अब हामी थोङरोप्ली झर्नाको पाउदेखि चाहिँ माथि शिरतिरको यात्रा सुरु गरिसकेका छौँ। अब अहिले हामी लगभग लगभग अलिकति मध्यम भागतिर आइसकेका छौँ। अलिकति एउटा नयाँ जोस, नयाँ उमङ्ग, नयाँ उत्साहको साथ चाहिँ हाम्रो युवा साथीहरू आउँदै हुनुहुन्छ।
नमस्ते।
हेलो गाइज, कतिको थकाइ लागिरहेछ? थकाइ पनि लागिरहेको छ है। अलिकति दृश्यको रमाइलो महसुस पनि भइरहेको छ। कानमा फुल पनि सिउनिँदै, कोही चाहिँ हातमा फुल लिँदै थोङरोप्लीको देवी देवताहरूलाई प्रसन्न गराउन लागिरहेको जस्तो देखेको। हाम्रो उहाँ चाहिँ भर्खर पाल्नुभएको है, फेरि अलिक पछि पछि अघि चाहिँ आउनुभएको थिएन के अरे, अलिकति विशेष कामले गर्दाखेरि। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले, अब यो थोङरोप्ली झर्ना अब हामी पुग्न पुग्न लागिसकेका छौँ। यो माथि चाहिँ अलिकति तपाईँहरूको सुविधाको लागि चाहिँ हामीले यो भिरको बाटोमा एउटा रेलिङ लगाउने योजना तयार गरेका थियौँ। त्यो चाहिँ जुन चाहिँ अब यो प्रतिशतमा हेर्दाखेरि यो चाहिँ लगभग लगभग 45% जति चाहिँ कम्प्लिट भइसकेको छ। अब बाँकी 55% पुरा गर्ने लक्ष्य रहँदा रहँदै पनि यो कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि अब देशको अर्थतन्त्र नै अस्तव्यस्त भएकोले गर्दाखेरि यसलाई हामीले पुरा गर्न सकेन। फेरि पनि अर्को वर्षतिर अवश्य पुरा गर्ने तयारीमा छौँ। अब यहाँ सबैजना चाहिँ अलिकति गन्थन खैला बैलाका साथ लागिरहेको छ है। के को गन्थन हो? अब पुग्न पुग्न लागिसकेको छ है त गाइस। यो आधी रेलिङको लागि चाहिँ लगाइराखेको फलामहरू अलिकति त्यही त अघि नै मैले भनिसकेँ। यो अधुरो अधुरो रहेको छ। फेरि पनि यो रेलिङ 100% सम्पन्न भइसकेपछि चाहिँ तपाईँ हामी सबैलाई हाम्रो बालबच्चादेखि लिएर हाम्रो बुढापाकाहरू सबै चाहिँ यो थोङरोप्लीमा आउनुभई थोङरोप्ली झर्नाको मनोरम दृश्यसहित गाउँको दृश्यको पनि एउटा मनोरञ्जन लिन सकिन्छ। हेलो।
सबजना तल फर्किने। सबजना फर्किने भन्न, भित्र नबसिकन।
आज हेर्नु न कस्तो यो वरिपरि यो बादल नै बादल लागेर अलिकति कस्तो गाह्रो गाह्रो बनायो यो। मलाई यो भिडियो खिचेर यो तपाईँहरूलाई चाहिँ एउटा राम्रोसँग वर्णन गर्ने मौका पनि दिएन यो बादलले गर्दाखेरि। कता कता नेपथ्यको गीत छेके छेके देउराली डाँडा भन्ने गीत चाहिँ याद आइरहेको छ। छेके छेके थोङरोप्ली झर्ना खुसु र कुहिरोले छोडेन कहिल्यै जहाँ गए पनि ताचेको केटाकेटीको धिरोले भने जस्तो भइरहेछ। सबैजना रमाइलो गरिरहेछ है। रेलिङ चाहिँ हामीले यस्तै बनाएका छौँ। हेर्नु है उकालो, ठाडै। बाटो चिप्लो छ, सबैजना जोगेर हिँड्नु होला।
यो रेलिङ त सुरक्षित छ, माथि पुगिसकेपछि चाहिँ अलिकति चिप्लो चिप्लो छ। तसर्थ सबै केटाहरूलाई चाहिँ हाम्रो चेलीबेटीलाई यसो बाटो तर्न अलिकति सहयोग गराइदिनु होला। तपाईँहरू पनि सुरक्षित भएर हिँड्नु होला। केटा लड्दैन, केटी मात्र लड्छ भन्ने छैन। चिप्लोले केटाकेटी भन्दैन। तसर्थ सबैजना जोगिएर, एकदम जोगिएर हिँड्नु है त। त्यो तपाईँको चाहिँ मुख्य मुख्य इम्पोर्टेन्ट अलिकति बहुमूल्य सामानहरू राम्रोसँग थन्काएर अलिकति चिप्लोसँग चाहिँ जोगेर हिँड्नु होला। हाई अञ्जली, सोनी, ठुली, निरा, रमणी, ईश्वरी, Kashi, how you feeling guys? प्यान्टहरू जोगाउने हो, फेरि हिलोमा चिप्लेला र भरे फोटो खिच्दाखेरि हिलो लाग्ला फेरि। डर लाग्दैछ है गाइज, हेर्नु न, अझै पनि साहसी नै मान्नुपर्छ हाम्रो गाइजहरूलाई चाहिँ। अब म त्यहाँ चिप्लिन लागेको भिडियो बनाउँछु है त तपाईँहरूलाई। त्यहाँ चिप्लिँदाखेरि मजा आउँछ, आऊ आऊ आया ए भन्ने। सायद पुरै त नचिप्ले पनि एक न एकजना त अवश्य हल्का त खुट्टा सिलिक्क हुन्छ जस्तो छ, भन्छ जस्तो लागिरहेको छ है। अब हेरौँ, भन्छ कि भन्दैन, सक्दो नभनोस्। यो थङ्रोप्ले एरियाको क्षेत्रको देवी देवताले रक्षा गरून् आफ्नै गाउँको केटाकेटीहरूलाई। तपाईँहरूकै सुरक्षा, तपाईँहरूकै सरसफाइ एवं तपाईँहरूमै समर्पित गर्न आइरहेका छौँ। तसर्थ है त यो लोकल ग्याङलाई भन्दा नि ब्रोइलर ग्याङलाई अलिकति सम्हालेर लगिदिनु होला। हाम्रो स्वयंसेवक साथीहरूलाई विशेष अनुरोध। कोही चिप्ले कि चिप्लेन? कोही चिप्ले कि चिप्लेन माइलट? किन चिप्लेन होला, अचम्म लाग्यो। ओके, ठुलो मान्छेको सङ्गत गर्नु पर्यो नि, हो नि हो, अनुभव गर्नको लागि। अबे, अबे, अबे। ए। अबे, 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 मनोजले हेर्ते। अब डर पनि लाग्यो यार, पछाडि छु म, फेरि चिप्लेर तल गुल्डियो भने कसैले देख्दैन, फेरि सबैजना आफै जोगिँदैमा हैरान छ। फेरि आफू जोगिने धुनमा पछाडि को चिप्ल्यो को लड्यो केही थाहा नपाउला। यस्तो बेलामा त फेरि भरे लास्टमा बेहोस भयो भने फेरि पत्ता लगाउन पनि गाह्रो है। चिप्ल्यो। अब हेर्नुहोस्, तल अलिअलि बादल खुल्ला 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 भइरहेको छ। अलिकति गेलान्चोक वडा, थान थोचे, धारापानी, बगरछाप, एक्लेभट्टी, दानाक्यु, यति रमणीय गाउँहरूले हामीलाई बिस्तारै दर्शन दिइसकेको अवस्था छ। अब रेलिङ हेर्नु होला, अलिकति उकालो उकालो नै छ, अलिकति ठाडो ठाडो पनि छ है। फेरि त्यहाँ म हाम्रो गाइजहरू कसरी जाँदैछ म त्योतिर पनि लाग्दैछु है त। Oh my God! अरूलाई हेर्दा हेर्दा म आफैलाई हेर्ने कोही भइदिएन गाँठे, दुःख पनि लाग्यो। हेर्नु न, कसैले हाम्रो क्यामेराम्यान हाम्रो दादाको हालत कस्तो छ भनेर पनि सोधेन, दुःख लाग्यो। फेरि पनि जिन्दगीको यात्रा हो, एक्लै लड्नु छ, सफलता एक्लैले चाख्नु छ।
एउटा उदाहरण देखाउनु छ। जिन्दगी रमाइलो तरिकाले, साहसिक तरिकाले जिउनु छ, आफ्नो ठाउँलाई प्रवर्धन गर्नु छ। Okay, come on guys. One, two, three, go! Oh my God! अझ प्लेनमा तपाईँको यो चाहिँ हाम्रो थोङरोप्ली झरनालाई प्रवर्धन गर्ने योजना यदि 100% सम्पन्न भइसकेपछि चाहिँ तपाईँहरूलाई यहाँ हिँड्दाखेरि, यहाँ आउँदाखेरि एउटा खुट्टा पनि चिप्लिने छैन, अलिकति सास पनि बढ्ने छैन, क्यामेरा खिच्दाखेरि यसो हल्लिने पनि छैन भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। तसर्थ हामी दिनरात केही नभनिकन आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यो थोङरोप्ली झरनाको प्रवर्धनमा हामी लागिरहेका छौँ। अलिकति ओहो, यसपालिको बाढीले त खतम गराएछ नि। अरे राम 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 राम। कति राम्रो थियो, कति राम्रो थियो, कति सुन्दर थियो। लगातारको अविरल वर्षाले हेर्नु, अलिकति यसलाई पनि कस्तो नराम्रो बनाइदिएछ है। दिलमा नजाऊ है काशी, पछाडि यो आएको बरु। यो चाहिँ मुख्य झरना है, यो चाहिँ हाम्रो थोङरोप्ली मुख्य झरना। अब यसपछि चाहिँ तपाईँहरूलाई म बिस्तारै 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 देखाउँदैछु। अब हाम्रो सबै गाइडहरू सुरक्षितका साथ यहाँ आइपुगिसक्नु भएको छ सबैजना। अब तल हेर्न सक्नुहुन्छ मेरो सुन्दर गाउँ, मेरो जन्मभूमि नासङ गाउँपालिका वडा नम्बर 8 ताचे गाउँ। आहा, यहाँ आएर हेर्दाखेरि कता कता एकचोटिको जुनीमा यो गाउँको लागि केही गर्न सकेन भने त्यो पनि के जुनी, होइन? तसर्थ अब यहाँ आएर मैले यहाँदेखि मेरो गाउँलाई यसो अवलोकन गर्दाखेरि कता कता कहीँ न कहीँ यो गाउँको लागि चाहिँ केही न केही गरेर चाहिँ यो जुनी समाप्त गरौँ कि भन्ने एउटा प्रेरणा मिल्छ मलाई। नयाँ नयाँ चिज यो गाउँलाई चाहिँ एउटा उदाहरण गाउँको रूपमा देखाएर चाहिँ गाउँ पनि सदा सदा अमर रहोस्। कसैले नबिर्सिए, कतै न कतै मेरो नाम पनि कसै कसैले पुस्तौँ पुस्तासम्म यसो याद गरिरहोस् भन्ने चाहिँ एउटा इच्छा छ, बस त्यति नै मात्र है। ल, अब म एकछिनपछि तपाईँहरूलाई अब त्यो झरनाको सुन्दर त्यो चाहिँ देखाउँछु है त। हेलो गाइज, कस्तो लाग्यो? हे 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 हे, खल्लो लाग्यो। सबैजना थाक्यो कि भने यार, यस्तो सास फेर्नु त्यो त भएन नि। यहाँ चाहिँ हरेक नयाँ नयाँ पुस्ता, नयाँ नयाँ जेनेरेसनहरू सबै यहीँ छ है। अब यिनीहरू सबै चाहिँ गाउँलाई माया गर्नेहरू, आफ्नो गाउँको लागि केही गरौँ भन्नेहरू मात्र हुनुहुन्छ।
डरलाग्दो छ हो गाइज, जान पनि डरलाग्दै छ। सहाराको छालले धकाली पनि राखेको छ। फेरि पनि तपाईँहरूलाई रमाइलो होस्, तपाईँहरूले हेर्न सजिलो होस् भनेर मैले चाहिँ अलिअलि भिडियोहरू खिचिरहेको छु है त गाइज है। अलिकति लामो भयो, नआत्तिनु होला। अझै पनि सुन्दर सुन्दर दृश्यहरू आउँदैछ, हेर्नु। हेलो आर्यन, कोसँग आयो तिमी? कोसँग आयो? मामासँग। बाटोमा चिप्ले चिप्लेन? लडेन? खै त मामा कसरी आयो भनेर सोध्ने मामालाई। रमाइलो हो। अब एकछिनको आराम बसी चाहिँ अब हामी यहाँ एकछिन बसेर रमाइलो गर्नेछौँ। त्यसपछि चाहिँ हामी बिस्तारै बिस्तारै फेरि तलतिर लाग्नेछौँ क्या। कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो?
तर अहिले यहाँ सबै बगाएर अलिकति नराम्रो भएको छ।
प्रकृतिको नराम्रो बानी नै यही त हो। जे चाहिँ हामीले चाहिरहेको हुन्छ, जे चाहिँ हामीलाई मन परेको हुन्छ, त्यो चाहिँ उसले छिटो छिटो लगिदिन्छ क्या। यो चाहिँ अब नियम नै भन्नुपर्छ अब एउटा प्राकृतिको। छु, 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 छु।
अन्त नि यहाँनिर पो ठिक्क मिल्छ त।
ल, अब।